पहिलो सम्मेलनको संयुक्त सभा अध्यक्ष महोदय, यो कार्यक्रमका प्रमुख अतिथि आदरणीय हाम्रो पार्टीका स्थायी समितिका सदस्य तथा मान्य सभासदज्यू, कार्यक्रममा सहभागी विदेश विभागका सचिवज्यू, विशिष्ट महानुभावहरू, राजनीतिक दलका नेता साथीहरू र सबै सङ्घ संस्थाबाट पाल्नुहुने सबै महानुभावहरू, सबैमा हाम्रो पार्टीको तर्फबाट, नेपाली जनताको तर्फबाट, हाम्रो तमु राष्ट्रिय मुक्ति मोर्चा नेपालको तर्फबाट म सबैलाई हार्दिक अभिवादन तथा नमस्कार टक्राउन चाहन्छु। म आज यो सम्मेलनको सन्दर्भमा दुईटा सम्मेलन एकैचोटि हुँदैछ र यो दुईटा सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यसले हङकङमा रहने सबै नेपालीहरूको अधिकारको निम्ति मात्रै नभइकन एक गुरुङहरूको अधिकारको निम्ति पनि र अर्को कुरा नेपाली जनताको मुक्तिको निम्ति पनि नेपाली जनताको महान अभियानमा साथ दिन सक्ने नेतृत्व निर्माण गरोस्। सबैभन्दा पहिला म यो सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज असाध्यै खुसी लागेको छ। हाम्रो हङकङबाट तमु राष्ट्रिय मुक्ति मोर्चाका नेता साथीहरूले, मुख्यतः विष्णु दाई लगायत अरू नरबहादुर दाई लगायत सबै साथीहरू जो हाम्रो मोर्चाका नेता सक्रिय साथीहरू हुनुहुन्छ, नेता साथीहरू हुनुहुन्छ, उहाँहरूले हङकङमा पनि तमु राष्ट्रिय मुक्ति मोर्चा नेपालको अब पहिलो सम्मेलन गरेर एउटा हाम्रो मोर्चालाई अन्तर्राष्ट्रियकरण गर्ने सन्दर्भमा युरोपमा जसरी बनिराखेको छ र हङकङमा जसरी सुरुवात गर्ने साथीहरूले अभियान सुरुवात गर्ने निमन्त्रणा गर्नुभयो, आयोजक साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यालयको तर्फबाट र हाम्रो केन्द्रीय अध्यक्षको तर्फबाट पनि उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अहिले हुन त यहाँ धेरै कुराहरू हामीले सुन्यौँ, सबै सहभागी साथीहरू हुनुहुन्छ, नेपालप्रति चिन्ता लिने, नेपाली जनताको अधिकारको सुरक्षित होस् भन्ने चाहने र आफ्नो ठाउँबाट सहयोग गर्ने उद्देश्य लिएका सबै आदरणीय सहभागीहरू यहाँ सहभागी हुनुभएको छ। र यो सन्दर्भमा धेरै कुरा त हाम्रो आदरणीय प्रमुख अतिथि हुनुहुन्छ र उहाँले नै धेरै कुराहरू राख्नुहुनेछ। म छोटकरीमा एउटा दुईटा कुरा चाहिँ राख्ने म अनुमति चाहन्छु। अब यहाँ दुईटा कार्यक्रम भयो, अब दुईटा कार्यक्रममा कुन विषयमा बोल्ने भन्ने पनि यहाँ प्रसङ्ग आएको छ। अब गुरुङकै चाहिँ नेता भएको कारणले गर्दाखेरि तमु राष्ट्रिय मुक्ति मोर्चाको विषयमा पनि कुरो अब स्वाभाविक हिसाबले अलिकति जिज्ञासा हुने कुरा, आशा हुने कुरा, केही कुरा आउला भन्ने कुरा हुने कुरा भइहाल्यो। त्यो कुरालाई अलिकति म जोड्न चाहन्छु। अब अहिले हामी सबैलाई थाहा छ, नेपालमा सबैभन्दा पहिला राज्य पुनर्संरचनाको विषयमा, सङ्घीयताको विषयमा, गणतन्त्रको विषयमा सबैभन्दा सशक्त र योजनाबद्ध ढङ्गले आवाज उठाउने पार्टी भनेकै एकीकृत नेकपा माओवादी हो, जसको नेतृत्वमा नेपालमा सदियौंदेखि असम्भव भएका कुराहरू सम्भवमा परिणत भएको कुरा तपाईँ हामी सबैलाई जगजाहेर छ। र त्यो जगजाहेर मध्येमा हामी देखिराखेका छौँ नेपालमा माओवादी आन्दोलनले र माओवादी युद्धले केही यस्ता ऐतिहासिक र चमत्कारिक निर्णय पहल कदमहरू लिएका छन्, जसले दबिएका र कुण्ठित भएका भावनाहरूलाई असाध्यै नयाँ ढङ्गले उद्वेलित हुनको निम्ति र एउटा योजनामा सङ्गठित हुनको निम्ति अभिप्रेरित गरेको छ। त्यो हिसाबले हामीले देखिराखेका छौँ नेपालका सबै आदिवासी जनजातिहरूलाई जसरी आन्दोलनमा सचेत र सङ्गठित ढङ्गले ल्यायो, यो माओवादी आन्दोलनको then हो, माओवादी विचारको कारणले हो। हामीले देखिराखेका छौँ अहिले। र हामी स्वाभाविक हिसाबले यदि माओवादी आन्दोलन हुन्थेन भने हामी पनि कुनै मतलब अब कुनै विदेशी संस्थाको अहिले सदस्य भएर सायद बस्नुपर्ने स्थिति हाम्रो पनि हुन सक्थ्यो। र हामीलाई यो स्थानसम्म ल्याएको माओवादी आन्दोलनले हो र माओवादी विचारले हो। र त्यो माओवादी विचार जसले नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र र लिङ्गका समुदायहरूलाई सङ्गठित र सचेत भएर अगाडि बढ्नको निम्ति अभिप्रेरित गर्यो। र त्यही उद्देश्यसहित जसरी माओवादी आन्दोलन चल्यो र माओवादी आन्दोलन सँगसँगै नेपालमा भिन्न ढङ्गले एउटा नयाँ चिजको के प्रादुर्भाव भयो भन्दाखेरि सदियौंदेखि मूलत नेपालका आदिवासी जनजातिहरूको अधिकार जसरी कुण्ठित भयो र जसरी अधिकारमाथि हनन गरेर एकाधिकार खालको ब्राह्मणवाद जसरी लागू भयो, यसको विरुद्धमा जो कुण्ठित भावनाहरूको रूपमा जो आदिवासी जनजातिहरूको स्थिति थियो र यसलाई चाहिँ राज्य सत्तासम्म यसको पहुँचको सुनिश्चितता गर्नुपर्छ भन्ने कुरालाई माओवादीले सचेततापूर्वक ल्याउने काम गर्यो। र यही अन्तर्गत राजनीतिक उद्देश्यसहित तमुहरूलाई, मगरहरूलाई, राईहरूलाई, लिम्बूहरूलाई सबैलाई नेपालको अब त्यो राज्य सत्ताको निर्णायक ठाउँमा पुर्याउनुपर्छ र त्यसबाट उनीहरूको अधिकारको सुरक्षित गर्नुपर्छ भन्ने उद्देश्यसहित सबै जातीय मोर्चाहरूको सङ्गठन खोल्ने कुरा, विस्तार गर्ने कुरा र त्यसलाई माओवादी आन्दोलनसँग त्यो विशुद्ध जाति मात्रै भइकन हुँदो हो त के हुन्थ्यो भन्नुहुन्छ भने त्यो लिप्टेको स्थिति हुन सक्थ्यो।
र त्यो कुरालाई सचेतनापूर्वक वर्गीय आन्दोलनसँग जोडेर यो तमु राष्ट्रिय मुक्ति मोर्चा जुन राजनीतिक उद्देश्यसहित यो देशव्यापी रूपमा जो संगठन खोल्ने अभियान भयो र यही आधारमा तमु राष्ट्रिय मुक्ति मोर्चा नेपाल गठन भएको र यो गठन सँगसँगै केही तमु राष्ट्रिय मुक्ति मोर्चाका विषयहरूमा पनि प्रश्नहरू उठे। स्वाभाविक हिसाबले तमु राष्ट्रिय मुक्ति मोर्चा र अरू सामाजिक संस्थाहरूको बीचमा अलिकति भेद छ। हामी देखिराखेका छौँ, तमुदी देखेका छौँ, तमु युलो संस्कृति देखेका छौँ, तमु पेलो सङ्घ देखेका छौँ। उहाँहरू पनि जातीय हिसाबले गुरुङहरूको बीचमा सामाजिक हिसाबले उहाँहरूले काम गर्नुभएको छ र उहाँहरूको अलि बढी सामाजिक दायित्व र सामाजिक भावनाद्वारा उहाँहरू अभिप्रेरित हुनुहुन्छ भने हामी राजनीतिक उद्देश्यद्वारा अभिप्रेरित छौँ। हामीलाई सामाजिक हिसाबले धर्म, संस्कृति, भाषाको विकास गर्ने आवश्यकता छ, यो जरुरी छ। तर त्यो कुरा मात्रै जरुरी होइन। त्योभन्दा पनि मुख्य कुरा के हो भन्नुहुन्छ भने राजनीतिक अधिकारको सुरक्षित हुनुपर्छ भन्ने उद्देश्य सहित हामीलाई चाहिँ तपाईँको चाहिँ सङ्गठित गरेको कुरा हो र हामीले हाम्रो मोर्चाको यो आधारमा सङ्गठित भएको कुरा हो। र यो कसैलाई हस्तक्षेप गर्नको निम्ति र कसैको अधिकारलाई लिनको निम्ति मात्र नभइकन हाम्रो जातिको अधिकारको सुनिश्चितता गर्नको निम्ति नै हामीले यो संस्था खोलेको। त्यस कारणले गर्दाखेरि यो माओवादी आन्दोलनको एउटा नयाँ नयाँ स्वरूप हो। यो माओवादी आन्दोलनले दिएको उपज हो यो। र अहिले यही कारणले नेपालमा जुन खालको राज्य पुनर्संरचनाको बहसहरू चलिराखेको छ, गणतन्त्रको बहसहरू चलिराखेको छ, नेपाली जनताको अधिकारलाई सुनिश्चित गर्ने कुराहरू चलिराखेको छ, यो योसँग सम्बन्धित छ। र त्यस कारणले तमु राष्ट्रिय मुक्ति मोर्चा यो आधारमा सङ्गठित भएको कुरा म तपाईँलाई निवेदन गर्न चाहन्छु। र अर्को कुरा के हो भन्नुहुन्छ भने नेपालमा यो उद्देश्यसहित हामीले खोलेका हौँ र यही उद्देश्यसहित खोलेको हाम्रो मोर्चा हिजो हामीले राजतन्त्रको अन्त्यको निम्ति पनि लड्यौँ। हामीले राजतन्त्र जो सामन्तवादको अवशेष र सामन्तवादको जो नायकी हो, राजतन्त्रको अन्तको निम्ति पनि लड्यौँ हामी। किन जरुरी थियो भन्नुहुन्छ भने राजतन्त्र नै यस्तो शक्ति हो जसले नेपालका आदिवासी जनजातिहरूको अधिकारलाई कुण्ठित गरेको थियो। त्यस कारणले उसको विरुद्ध हामी लड्यौँ र उसको विरुद्ध लड्यौँ र यो पनि राजनीतिक उद्देश्यसँग सम्बन्धित थियो र यो एउटा नयाँपन हो नेपालको यस सन्दर्भमा, माओवादी आन्दोलनको नयाँपन हो यो। अर्को नयाँपन हामीले देखिराखेका छौँ, हामीले माओ कम्युनिस्टहरू बुझ्ने सम्बन्धीमा हामीले जातिहरूमा दुई, एउटा अतिवादी छ, एउटा अन्धजातिवादी कुरा छ, अर्को चाहिँ के छ भन्नुहुन्छ भने जातीय अधिकारलाई चाहिँ व्यवस्था गर्ने तरिका छ। यो दुईटै कुराको माओवादीले ठिक ढङ्गले समाधान गर्यो र माओवादीको वर्गीय चेतनाको आधारमा अन्धजातिवाद पनि होइन र त्यसो भनिरहँदाखेरि उत्पीडित जाति र वर्गको अधिकारलाई नदिइकन फेरि कुनै वर्गको मुक्ति पनि सम्भव छैन। यो कुरालाई नेपालको माओवादी आन्दोलनले पुष्टि गर्यो र त्यसको हिसाबले हाम्रो मोर्चाको प्रादुर्भाव पनि यही जगमा भएको थियो र यसरी हाम्रो विकास हुँदै आएको छ। र हामीले 55 सालमा यसको विकास सँगसँगै अहिलेसम्म हामी दोस्रो राष्ट्रिय सम्मेलन गरेका छौँ र हामी तेस्रो राष्ट्रिय सम्मेलन गर्दै हामी अगाडि बढ्दैछौँ र यही क्रममा हङकङमा हामीले आफ्नो सङ्गठनलाई विस्तार गर्ने क्रममा हामी पहिलो चरणमा छौँ र यो प्रारम्भिक छ र हामीलाई विश्वास छ हङकङमा जो गुरुङहरूको बाहुल्यता छ र हामीले तमुवान प्रदेशसँग सिधा टच छ, जो हङकङमा हामीले देखिरहेका छौँ गुरुङहरूको सिधा टच छ, यसमा हामीले योजनाबद्ध ढङ्गले अगाडि बढाउन चाहन्छौँ। र हङकङमा जसरी मतलब गुरुङहरूले हङकङ बनाउनको निम्ति मैले है आउने क्रममा पनि मैले बाटो घाटो सबै हेरेँ, जहाँ नेपालीहरूको पसिना भिजेको छ, जहाँ नेपालीहरूको रगत जोटिएको छ, त्यो हङकङ निर्माण गर्नको निम्ति हाम्रा समुदायहरूबाट जसरी योगदान भयो, आगामी दिनमा नेपाल निर्माणको निम्ति पनि र नेपाललाई नयाँ ढङ्गले उन्नत बनाउनको निम्ति पनि गुरुङहरूको आवश्यकता छ र त्यो भूमिका निर्वाह गर्न सक्छ भन्ने कुराको भित्रदेखि आत्मविश्वास जागेको छ र यसलाई हामी त्यहाँ जोड्न चाहन्छौँ। जुन कुराको हिसाबले प्राकृतिक सुन्दरताको दृष्टिकोणले तमुवान वास्तवमा सुन्दर नगरी हो र हाम्रो असाध्यै असाध्यै सुन्दरतम प्रदेश हो हाम्रो प्रदेश र त्यो प्रदेशमा यो क्षमतालाई हामी जोड्न चाहन्छौँ र हाम्रो माओवादी आन्दोलनसँग यो जोडिएको छ, यो साइनो जोडिएको छ र माओवादी आन्दोलनको कारण र हामीले यो उद्देश्यको कारणले यसलाई चाहिँ विकास गर्दै आएका छौँ। र अर्को कुरा अहिले हामीले देखिराखेका छौँ, यी कुराहरू माओवादी आन्दोलनसँग जोडिएको र हाम्रो राष्ट्रिय मुक्ति मोर्चाले यसलाई यो आधारमा हामीले आफूलाई अगाडि बढिरहेको कुरा म निवेदन गर्न चाहन्छु। र यही सन्दर्भमा अहिले फेरि नयाँ ढङ्गले यसले आफ्नो पहल कदमीलाई सुरुवात गर्न चाहिराखेको छ। हामी देखिराखेका छौँ कि नेपालको सन्दर्भमा अब सङ्घीयता अनिवार्य आवश्यकता छ, सङ्घीयता विरोधी भावनाहरू पनि आइराखेका छन्। हामीले सङ्घीयता जातीय र क्षेत्रीय आधारमा हुनु जरुरी छ भनेर हामीले भनेका छौँ। हुन त सङ्घीयता निर्माण सन्दर्भमा राज्य पुनर्संरचना आयोगले एउटा डिक्लेयर गरिसकेको छ, तर पनि कतिपय सीमाङ्कन र नामाङ्कनका विषयमा अलिकति विवाद छ। तैपनि सार्वभौमिक रूपमा एउटा जाति मतलब एउटा जाति क्षेत्रको आधारमा प्रदेश निर्माण गर्ने क्रममा जो एउटा खालको सहमति बनेको छ, यो पनि माओवादीको कारणले भएको हो। माओवादी नेतृत्व र माओवादी विचार ले यसो सम्भव भएको हो र त्यसमा हामीले गुरुङ समुदायलाई हाम्रो नीतिमा यो आधारमा कन्भिन्स गर्ने उद्देश्य साथ हामी अगाडि बढिराखेका छौँ र यो अहिलेको नयाँ कुरा हो यो। र हामीले यो साथसाथमा नेपालमा हामी के देखिरहेका छौँ भने अब बिस्तारै सर्वहारा वर्गको नेतृत्वमा नेपालमा अब सर्वहारा यो सबै उत्पीडित जाति, क्षेत्र, लिङ्ग र समुदायको सत्तालाई सुदृढ गर्दैछौँ। हामीले अहिले हुन त हामी सरकारमा गइराखेका छौँ, यसलाई नयाँ नयाँ गलत ढङ्गले पनि प्रचार गरिएको छ। एक हदमा सत्य कुरा के हो भन्नुहुन्छ भने सर्वहारा वर्ग र उत्पीडित जाति, क्षेत्र, समुदायका मान्छेहरूको अब सत्तामा सुदृढीकरण आवश्यकता छ र योद्वारा मात्रै अब नेपालमा नयाँ सम्भव छ। हामीले अहिले सम्भव हुन त नयाँ र पुरानोको कुरा आइराखेको छ, हामीले भन्न नयाँ भनेका छौँ, तरिका पुरानो छ, यो हामीले चर्चा गरिरहेको कुरा। यसमा यो स्वाभाविक पनि छ। किन स्वाभाविक छ भन्नुहुन्छ भने विचारको दृष्टिकोणले र त्यसलाई अगाडि बढाउने दृष्टिकोणले सर्वहारा वर्गको विचार ठिक छ, तर अहिले हालिमुहाली कसले गरिराखेका छ भन्नुहुन्छ भने पुरानो सोच र पुरानो मान्यता बोकेका मान्छेहरूले नै हालिमुहाली चलाइराखेको छ। यसलाई हामीले चिर्न चाहन्छौँ र यसलाई तोड्न चाहन्छौँ र हामीले अब सर्वहारा वर्गको नेतृत्वमा सबै जातीय क्षेत्रीय प्रदेशहरूको आधारमा नयाँ सङ्घीयताको आधारमा नेपाललाई नयाँ निर्माण गर्न चाहिराखेका छौँ। हामीले यो आधारमा सत्तामा अब सुदृढीकरण गर्न चाहिराखेका छौँ। अब हामीले र त्यसमा सिधा के हुनेवाला छ भन्नुहुन्छ भने अब बिस्तारै हामीले हाम्रो यो जाति मोर्चाको आधारमा हामीले सत्तालाई विस्तार गर्ने क्रममा पनि हामी छौँ र यो आधारमा साथीहरूले बुझ्न जरुरी छ। र यसको निम्ति बाधा के छ भने यो जातीय आधारमा राज्य निर्माण गर्ने क्रममा अलिकता समस्या के हो भन्दाखेरि नेपालमा दलाल तन्त्र हो। नेपालको सन्दर्भमा दलाल तन्त्र नेपालको सन्दर्भमा अब यो प्रमुख दुश्मन हो। त्यहाँ दलाल तन्त्रको अन्तको निम्ति पनि हाम्रो मोर्चाको तर्फबाट हामीले पहल कदमी सुरु गरिराखेका छौँ। अब मतलब सबैसँग मिलेर सम्भव छैन, हुन त आवश्यक छ, मिल्न पर्ने आवश्यकता छ, तर जातीय क्षेत्रीय स्वायत्तता नदिनेहरूसँग मिल्नु सम्भव छैन। नेपालको स्वाधीनतालाई अस्वीकार गर्नेहरूसँग मिल्नु सम्भव छैन अब नेपालको सन्दर्भमा। र त्यसको निम्ति पनि हाम्रो तमु राष्ट्रिय मुक्ति मोर्चा नेपालले आफ्नो स्वतन्त्रताका साथमा सिङ्गो मुलुकको स्वतन्त्रता हामी चाहिराखेका छौँ। यो अभियानसँग नै हामीले जोड्न खोजिराखेका छौँ। यसमा यो जुन उद्देश्य साथ हामी अगाडि बढिराखेका छौँ यसलाई अलिक डिटेलली हामीले चाहिँ 15 सत्रको कार्यक्रममा हामीले भनौँला, तर अब जिस्टमा चाहिँ हामीले यो उद्देश्यका साथमा हाम्रो तमु राष्ट्रिय मुक्ति मोर्चा हामीले स्थापना गरेका हौँ र यसमा स्वाभाविक हिसाबले यसलाई हामीले निरन्तरता दिन चाहिराखेका छौँ। र यसमा अब हामीले नेपालको सन्दर्भमा माओवादी आन्दोलन नै एउटा यस्तो आन्दोलन हो, यसको सबैको समायोजन माओवादी आन्दोलन गर्न सक्छ। हाम्रो पार्टीको सन्दर्भमा कमरेड अध्यक्षले नै नेतृत्व गर्न सक्नुहुन्छ र हामीले देखिराखेका छौँ अहिले 10 वर्ष जनयुद्धदेखि लिएर।
तथा सहभागी मित्रहरूलाई म नेपाल कम्युनिस्ट पार्टी माओवादी अन्तर्राष्ट्रिय ब्युरोको तर्फबाट र मेरो तर्फबाट हार्दिक अभिवादन गर्दछु। मलाई सम्झना छ कि नेपालमा जतिखेर हामी जनयुद्ध लडिरहेका थियौँ, एउटा कठिन अवस्थामा नेपालको राजनीतिलाई, हाम्रो जनयुद्धलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने हामीमाथिको दायित्व आएको थियो। त्यो दायित्व पुरा गर्ने क्रममा यो जनअधिकार सरोकार समाज हङकङमा स्थापना भयो। करिब 2000 को आसपासमा यो यसले चाहिँ सुरुवात गरेर 2003 हुँदै 2007-8 मा आएर यसले प्रथम अधिवेशन गर्यो र अहिले दोस्रो अधिवेशन गरिरहेको छ। त्यसै गरी अघि हाम्रो तमु मुक्ति मोर्चाको तर्फबाट बोल्ने सभासद कमरेडले पनि राखिसक्नुभयो कि फेरि हामीले जसरी माओवादीले सबै जाति, क्षेत्र, लिङ्ग र वर्गीय उत्पीडनको समाधानको निम्ति जुन सङ्गठनहरूलाई ल्याएको छ, आवाजहरूलाई माथि ल्याएको छ, त्यही क्रमलाई सङ्गठित गर्दै फेरि तमु राष्ट्रिय मुक्ति मोर्चा पनि यहाँ स्थापना भएको छ। अब म पहिलोपल्ट म तपाईँहरूलाई अब बन्ने जो नयाँ कार्य समिति हुन्छ त्यो कार्य समितिको सफलताको पनि म मेरो व्यक्तिगत तर्फबाट र अन्तर्राष्ट्रिय विभागको तर्फबाट शुभकामना दिन चाहन्छु। र अन्तमा म धेरै समय लिन गइरहेको छैन, किनकि हाम्रो प्रमुख अतिथि यहाँ हुनुहुन्छ। हाम्रो विभागको तर्फबाट म जम्मा दुईटा अनुरोध गरेर यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। अनुरोध के भने हामी नेपाली स्वभावतः कहिले पनि अन्यायको विरुद्धमा छौँ। त्यसो भएको हुनाले यो दुईटै जनसरोकार समाजले पनि र तमु मुक्ति राष्ट्रिय मुक्ति मोर्चाले पनि संसारभरि चलिरहेका न्यायकामी आन्दोलनलाई, सङ्घर्षहरूलाई यहाँबाट तपाईँहरूले एकबद्धता जनाउने काम गर्नुहुनेछ। त्यसै गरी जनयुद्धले प्राप्त गरेका उपलब्धिहरूलाई अन्तर्राष्ट्रियकरण गर्नको निम्ति पनि यी दुवै सङ्गठनहरूले आफ्नो भूमिका खेल्ने हुनेछ भन्ने म विश्वास राख्दछु र अनुरोध पनि गर्दछु र अहिले मैले यी अन्त गर्दछु।
सभाध्यक्ष कमरेड, मञ्चमा आसीन हाम्रा पार्टीका सहयोद्धा तथा माननीय सभासद कमरेड, अन्तर्राष्ट्रिय विभागका सदस्य कमरेड, यस कार्यक्रममा अतिथिको रूपमा आसीन हुनुभएका नेपाल सरकारका हङकङ स्थित महावाणिज्य दूत र एनआरएनका प्रतिनिधिज्यू, नेपाल एयरलाइन्सका प्रतिनिधिज्यू, विभिन्न हङकङ स्थित विभिन्न समाजका प्रतिनिधिज्यूहरू र यहाँ सहभागी सम्पूर्ण मित्रहरूमा स्वीकार्नुहोस् हार्दिक अभिवादन। आदरणीय मित्रहरू, हङकङ स्थित नेपाली जनसरोकार समाजको दोस्रो अधिवेशन तथा हङकङ स्थित तमु राष्ट्रिय मुक्ति मोर्चाको प्रथम अधिवेशनको उद्घाटन सत्रको सन्दर्भमा सर्वप्रथम त यो दुईटै अधिवेशनहरू भव्यका साथ शानदार रूपले सफलताको कामना गर्न चाहन्छु। हङकङमा तपाईहरू बसिरहनु भएको छ। देशभित्रको अवस्थाको कारणले गर्दाखेरि, विगत कालको गलत राजनीतिक प्रणालीको कारणले गर्दाखेरि, सामन्तवादी अर्ध औपनिवेशिक र अर्ध औपनिवेशिक सामन्ती अवस्थाको कारणले गर्दाखेरि हजारौं लाखौं नेपालीहरू विदेशमा विवश भएका चाहिँ छन् र विदेशी क्रममा नि विभिन्न रोजीरोटीको क्रममा हङकङमा आएर तपाईहरू बसिरहनु भएको छ र हङकङ स्थित पनि हामी आफ्ना हक र अधिकारको निम्ति, नेपालीहरूको सुरक्षाको निम्ति, पेसा व्यवसाय सामाजिक हक र अधिकारको निम्ति हामी जहाँसुकै रहँदाखेरि पनि सुसङ्गठित हुन जरुरी हुन्छ र आफ्नो सामाजिक हितको निम्ति सुसङ्गठित नभइकन अर्को विकल्प छैन। त्यसको साथै देशभित्र पनि मुलुकको गलत राजनीतिक प्रणालीलाई विस्थापित गर्दै, उत्पीडन मुलुक प्रकारको राजनीतिक प्रणालीलाई विस्थापित गर्दै न्यायपूर्ण एउटा राम्रो व्यवस्था, जनताको एउटा राम्रो व्यवस्था स्थापना गर्नका लागि विदेशमा रहेका नेपालीहरूले पनि निरन्तर सहयोग गर्नुपर्दछ। यही अभिप्रायले नेपाली जनसरोकार समाजको स्थापना भएको रहेछ र त्यो समाजको, यो समाजको प्रथम अधिवेशनको बेलामा पनि मौकाले आइपुग्ने अवसर पाएको थिएँ र यतिखेर दोस्रो अधिवेशनको सन्दर्भमा पनि आमन्त्रण गर्नुभयो। आयोजक मित्रहरूप्रति आभार प्रकट गर्दै गर्नुको साथै दोस्रो अधिवेशनसम्म आइपुग्दाखेरि साथै अरू मोर्चाहरू पनि मतलब गठन गर्ने र विकास गर्ने र सबै नेपालीहरूलाई गोलबन्द गर्ने प्रक्रियाको क्रममा तमु राष्ट्रिय मुक्ति मोर्चाको पनि स्थापना भएको छ र यसको पनि पहिलो अधिवेशन हुन गइरहेको छ। एवं प्रकारले नेपालमा यहाँ रहेका जति पनि समुदायहरू, नेपाली समुदायहरू हुनुहुन्छ र यो जनअधिकार सरोकार समाजमा सबै नेपालीहरू गोलबन्द गर्न सक्नुहुन्छ र सुसङ्गठित हुन आवश्यक छ भन्ने लाग्छ र त्यसको साथै आफ्ना विशिष्ट प्रकारका जातीय पहिचान सहित सामुदायिक सम्बन्ध सहितको चाहिँ जातीय सङ्गठनहरू पनि स्थापना हुने प्रक्रियामा छ। तमु राष्ट्रिय मुक्ति मोर्चा स्थापना भएको छ। एवं प्रकारले मगर राष्ट्रिय मुक्ति मोर्चा, किराँत राष्ट्रिय मुक्ति मोर्चा, लिम्बू राष्ट्रिय मुक्ति मोर्चा एवं प्रकारले अन्य उत्पीडित जातीय क्षेत्रीय समुदायहरूको पनि मुक्ति मोर्चाका शाखाहरू गठन गर्न सक्नुहुन्छ र त्यो रूपले अगाडि बढ्नुपर्ने आवश्यकता छ र जसले गर्दाखेरि हङकङ स्थित रहेका नेपालीहरू सबैलाई एउटै सूत्रमा, एउटै उद्देश्यमा गोलबद्ध गर्न सफल रहौँ र त्यसले समग्र नेपालीहरूको बीचमा एकताबद्धताको साथै यहाँ रहँदाखेरि आफ्नो हक हित र अधिकारको लागि सङ्घर्षरत रहनुको साथै सामूहिक रूपले प्रयास गर्नुको साथै नेपालमा चल्ने विभिन्न प्रकारका आन्दोलनहरू, नेपालमा चलिरहेको आन्दोलनको प्रक्रियालाई पनि सहयोग पुर्याउँदै विदेशमा रहेर पनि नेपालको भविष्यको निम्ति, नेपालको समुन्नतिको निम्ति, विकासको निम्ति, आमूल परिवर्तनको निम्ति यहाँबाट आवश्यक सहयोगको अपेक्षा राखेका चाहिँ छौँ। र यस ढङ्गले यहाँ रहेका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैले कुनै न कुनै ढङ्गले एउटा गोलबन्द गर्ने प्रक्रियाको क्रममा यो संस्थाको सायद जन्म र विकास भएको छ भन्ने लाग्छ।
त्यसकारणले यो संस्थाले अझ प्रभावकारी ढङ्गले, सशक्त ढङ्गले भूमिका निर्वाह गर्दै सम्पूर्ण यहाँ रहेका नेपालीहरूलाई अझ नयाँ उचाइमा गोलबद्ध गर्न सफल रहोस्, एकताबद्ध गर्न सफल रहोस्, आफ्ना हक हित र अधिकारको निम्ति सशक्त रूपले आवाज उठाउन सक्ने संस्थाको रूपमा स्थापित हुन सफल रहोस् भन्ने कामना गर्न चाहन्छु। र यतिखेर नेपालको स्थिति भन्नुपर्दाखेरि नेपालमा निश्चित रूपले विगत कालको 10 वर्षसम्मको जनयुद्ध, संयुक्त जनआन्दोलन लगायत विविध प्रकारका आन्दोलनहरूको परिणामस्वरूप नेपालमा एउटा ऐतिहासिक परिवर्तन भएको छ, गणतन्त्रको स्थापना भएको छ। 250 वर्ष पूर्वको राजतन्त्र विस्थापित भएको छ। एउटा यो ऐतिहासिक उपलब्धि हो। तर यो ऐतिहासिक उपलब्धि प्राप्त हुँदैमा यो पुगिरहेको छैन, अथवा यो ऐतिहासिक उपलब्धि प्राप्त हुँदैमा आमूल रूपले जनताले स्वाधीनता र स्वतन्त्रताको स्थितिमा अझै पनि पुग्न पाएको छैन। तपाईँ हामीलाई थाहा छँदैछ कि नेपाल 250 वर्ष पूर्वदेखि सामन्तवादको उत्पीडनमा थियो भने झन्डै 150 वर्ष पूर्वदेखि चाहिँ अर्ध औपनिवेशिक अवस्थाको स्थितिबाट गुज्रँदै आइरहेको छ। मलाई सम्झना छ, सुगौली सन्धि अङ्ग्रेजहरूसँगको इस्ट इन्डिया कम्पनीको बेलामा अङ्ग्रेजहरूको लडाईँको दौरानदेखि समयदेखि सुगौली सन्धि हुँदै विभिन्न प्रकारका सन्धिहरू सम्झौताहरू हुँदै पछिल्लो चरणमा इस्ट इन्डिया कम्पनी फर्किसकेपछि पनि 1950 को सन्धि, जलस्रोत सम्बन्धी थुप्रै सन्धिहरू, व्यापार पारमान सम्बन्धी सन्धिहरू, खुला सिमाना लगायतका चाहिँ जे जस्ता सहमति र सन्धिहरू छन्, त्यसले गर्दाखेरि नेपालको स्थिति कस्तो अवस्थाबाट गुज्रँदै आइरहेको छ त भन्दाखेरि एकातर्फ परम्परागत प्रकारको सामन्तवादी उत्पादन सम्बन्धमा टिकिएको चाहिँ एउटा सामन्तवादी पद्धति, अर्कोतर्फ अङ्ग्रेजहरूको पालादेखिको एउटा औपनिवेशिक प्रकारको इस्ट इन्डिया कम्पनी मार्फत एउटा अर्ध औपनिवेशिक प्रकारको स्थितिबाट पनि गुज्रँदै आइरहेको स्थिति। अङ्ग्रेजहरू त फर्क्यो, तर चाहिँ मानसिकता चाहिँ भारतमा मतलब विकास भएका, पछिल्ला चरणमा विकास भएका राजनेताहरूको मानसिकता परिवर्तन हुन सकेन र त्यो मानसिकता परिवर्तन नभएको कारणले गर्दाखेरि नेपालको स्थिति फेरि पनि के रह्यो त भन्दाखेरि चाहिँ के रहँदै आइरहेको छ त भन्दाखेरि एक प्रकारले भारतको एउटा प्रान्त जस्तो अवस्थाको स्थितिबाट गुज्रन विवश हुँदै आइरहेको अवस्था छ। यतिखेर नेपालको अवस्था भनेर भनेको संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरिसकेको छ र संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रहरूको बीचमा संयुक्त राष्ट्रसङ्घको बडापत्रको सिद्धान्तको आधारमा, पञ्चशीलको सिद्धान्तको आधारमा सबै बीचमा समानता हुनुपर्ने हो, सबैको बीचमा समान हैसियत हुनुपर्ने हो, समानताको आधारमा दौत्य सम्बन्धहरू स्थापित हुनुपर्ने हो, तर त्यसो हुन सकिरहेको छैन। त त्यसले गर्दाखेरि चाहिँ राजतन्त्र विस्थापित भएको भए तापनि नेपालको राष्ट्रिय स्वाधीनताको पाटो, राष्ट्रिय स्वाधीनताको पक्ष अझै पनि कुण्ठित अवस्थामा छ, अझै पनि पूर्ण रूपले स्वाधीनता प्राप्त गर्न सकिरहेको छैन। र नेपालको आन्तरिक राजनीतिक मामलाहरूमा विविध प्रकारको चर्खेलका समस्याहरू अझै पनि विद्यमान रूपमा छन्। त्यसले गर्दाखेरि तपाईँले देखिरहनु भएको छ एउटा के अरे सरकार गठनकै सवालमा पनि विगत चाहिँ 8-9 महिनादेखि लगातार डेडलक भएको अवस्था पैदा भयो। डेडलक हुनुको पछाडिको कारण के त? एउटै मात्रै कारण थियो। त्यो कारण भनेर भनेको कतिपय बाह्य शक्ति केन्द्रहरूले चाहेको प्रधानमन्त्री नेपालका राजनीतिक दलहरूले नचाहने, नेपालका राजनीतिक दलहरूले चाहेको प्रधानमन्त्री विदेशी शक्ति केन्द्रहरूले नचाहने। यो स्थितिले गर्दाखेरि वास्तवमा चाहिँ करिब 8-9 महिनासम्म लगातार डेडलकको अवस्था रहँदै आयो। संविधान निर्माणको कुरा गर्नुहोस्, संविधान निर्माणको प्रक्रियाको बारेमा अब झन्डै 3 वर्ष, 2.5 वर्ष बितिसक्यो, 3 वर्ष बित्न लाग्दैछ, थोरै समय मात्र बाँकी छ। त संविधान निर्माणको पाटोको बारेमा पनि चाहिँ अपेक्षाकृत रूपमा विकास हुन सकिरहेको छैन। किन त भन्दाखेरि चाहिँ त्यो निर्णय गर्ने अथोरिटी, निर्णय गर्ने अधिकार राजनीतिक दलहरूमा हुनुपर्ने, संविधान सभामा हुनुपर्ने, सार्वभौम अधिकार सम्पन्न नेपाली जनता भनेर भन्छौँ। नेपाली जनताका प्रतिनिधिहरू भनेर भनेको राजनीतिक दलका प्रतिनिधिहरू र संविधान सभा सार्वभौम अधिकार सम्पन्न जनप्रतिनिधि सभा हो। र त्यो प्रतिनिधि सभालाई अथवा त्यो संविधान सभालाई सबै प्रकारका निर्णयहरू लिन सक्ने अथोरिटी पूर्ण बनाउनु पर्ने हो, हुनुपर्ने हो। तर भइरहेको छ के त भन्दाखेरि चाहिँ संविधान सभाबाट संविधान निर्माणको प्रक्रियामा खास गरी अरू कुरा त परिराखौँ, राज्य पुनर्संरचना सम्बन्धी विषयमा अहिलेको नयाँ संविधान बनाउनु पर्ने कारण के त? बृहत शान्ति सम्झौताबाट ओरिएन्टेसन भएको विषय के हो त भन्दाखेरि चाहिँ राज्य पुनर्संरचना गर्नुपर्दछ। मुलुक एउटा जनतालाई उत्पीडनमा पारिएका वर्गीय, क्षेत्रीय, लैङ्गिक भनेर भनेका छौँ, वर्गीय भन्नाले किसान, मजदुर, श्रमजीवी लगायतका जनता, क्षेत्रीय समुदायहरू, जातीय उत्पीडनमा पारिएका जे जति समुदायहरू चाहिँ छन् नेपालमा, ती सबै जातीय उत्पीडनमा पारिएका समुदायहरू, महिला, दलित लगायतका चाहिँ जे जति समुदायहरू छन्, विगत कालको प्रणालीले चाहिँ पछाडि पारिएको छ, उत्पीडनमा पारिएको छ। त्यसैले ती समुदायहरूको समुच्चयबाट नयाँ संविधान निर्माण गरेर चाहिँ अधिकार चाहिँ नारायणी दरबारमा रहेको अधिकार चाहिँ जनताको घर दैलोमा पुर्याउनु पर्ने, जनताको झुपडीमा पुर्याउनु पर्ने आवश्यकता हो। त्यसको लागि राज्य पुनर्संरचना गर्नुपर्ने, संघीय संरचना गर्नुपर्ने, स्वायत्त संरचनाहरू बनाउनु पर्ने, स्थानीय निकायहरूलाई सबल र सक्षम बनाउनु पर्ने हो। त राज्य पुनर्संरचनाको तात्पर्य त्यो हो, अधिकारको समुचित ढङ्गले बाँडफाँड गरेर तर भइदियो के त भन्दाखेरि अधिकार सिंहदरबारसम्म पनि आएन। अधिकार गयो कहाँ त भन्दाखेरि चाहिँ नारायणी दरबारबाट चाहिँ तपाईँको चाहिँ बिस्तारै बिस्तारै चाहिँ बाह्य शक्ति केन्द्रहरूमा चाहिँ अथवा विशेषतः चाहिँ दलाल नोकरशाही पुँजीपति वर्ग भनेर भनिन्छ, ती दलाल नोकरशाही पुँजीपति वर्ग मार्फत चाहिँ अधिकार दिल्ली दरबारमा केन्द्रित रह्यो, अधिकार दिल्ली दरबारमा केन्द्रित रह्यो। अथवा यहाँका कतिपय चाहिँ नेताहरू, कतिपय सोचहरू, चिन्तनहरू राष्ट्रिय आत्मसमर्पणवादी दलाल प्रकारको मानसिकता, दब्बु प्रकारको मानसिकता, विदेशीहरूले उठ भने उठ, बस भने बसको मानसिकताले गर्दाखेरि के भयो त भन्दाखेरि अधिकार दिल्ली दरबारमा गएर बस्दियो। अहिले अधिकार तपाईँ नारायणी दरबारसम्म पनि आएको छैन। संविधान बनाउने अधिकार तपाईँको बानेश्वरको चाहिँ बीआईसीसीसम्म पनि आएको छैन। समस्या त्यहाँ अड्किएको छ र ताला चापी कुची सबै लिएर उनीहरू बसेका चाहिँ छन्। त त्यसले गर्दाखेरि चाहिँ अब त्यसले गर्दाखेरि राज्य पुनर्संरचना सम्बन्धी मुद्दामा चाहिँ या त चाहिँ यदि संविधान बनाउने हो भने या त चाहिँ हुनुपर्ने के त भन्दाखेरि चाहिँ पुरानै खालको चाहिँ एकात्मक प्रणाली अनुसार जानुपर्ने, कोही 47 सालकै संविधान जस्तो चाहिँ एकात्मक खालको प्रणाली अनुसार जानुपर्ने। अब राज्य पुनर्संरचनाको मान्यता अनुसार, स्वायत्तता सङ्घीयताको मान्यता अनुसार चाहिँ जाने सवालमा उठे मतलब जानुपर्छ भनेर भन्दाखेरि चाहिँ यस्तो प्रकारको चाहिँ मतलब तर्कहरू पनि उठ्ने कि जातको आधारमा छुटाउनुपर्छ भनेर जाने, जातको आधारमा छुटाउनुपर्छ भन्दै हिन्दू वर्णाश्रम व्यवस्थाले खडा गरेका छ। ब्राह्मण क्षेत्रमा पनि धेरै प्रकारका जातहरू खडा गरिदिएका छन्। जनजातिभित्र पनि धेरै जातपात भन्दै चाहिँ अलग थलग ढङ्गले फरक फरक ढङ्गले गर्दै लैजाने खालका प्रवृत्ति देखिन्छन्। एवं प्रकारले मधेसीहरूमा पनि तपाईँको चाहिँ जात भन्दै धेरै प्रकारका जातहरू खडा गरिदिने चाहिँ। अब विदेशी शासकहरूले त चाहिँ हिजो राजालाई चाहिँ एउटालाई फकाउने बित्तिकै, राजालाई चाहिँ प्रभावमा पार्ने बित्तिकै चाहिँ उसले चाहे जस्तो सम्झौता गर्न नपाउने भए, अथवा सिंहदरबारमा सीमित रह्यो भने पनि एउटा प्रधानमन्त्रीलाई फकाएर चाहिँ तपाईँको चाहिँ सम्झौतामा चाहिँ लगेर आफ्नो राष्ट्रिय अस्मिता के अरे आफ्नो स्वार्थ सिद्ध गर्ने ढङ्गले विगत कालमा जसरी गर्ने गरिरहेका थिए, राजापरस्त प्रकारको एउटा धार हुन्थ्यो अथवा राजावादी धार हुन्थ्यो, अर्को धार चाहिँ तपाईँको गणतन्त्रवादी धार हुन्थ्यो। कम्युनिस्ट क्रान्तिकारीहरू र गणतन्त्रवादी धार दुईटा धार हुने गर्दथ्यो विगत कालमा चाहिँ, राजतन्त्र समाप्त नहुँदासम्म। अहिले के छ त भन्दाखेरि अहिले पनि दुईटा धार छ। त त्यो दुईटा धार कस्तो त भन्दाखेरि एउटा चाहिँ धार चाहिँ राष्ट्रियताको संरक्षण गर्नुपर्छ, समर्थन गर्नुपर्दछ भन्ने धार, यसको अगुवा निश्चित रूपले कम्युनिस्टहरूले गरिरहेको छ, क्रान्तिकारीहरूले गरिरहेको छ। अर्को धार चाहिँ राष्ट्रिय आत्मसमर्पणवादी धार छ, राष्ट्रिय आत्मसमर्पणवादी धार छ। त्यो भनेर भनेको एक प्रकारले दलाल नोकरशाही पुँजीवादलाई हाबी गराउने धार हो त्यो चाहिँ, विदेशी शक्ति केन्द्रहरूको हालीमुहाली गराउने धार हो त्यो चाहिँ। त त्यो धार राष्ट्रिय आत्मसमर्पणवादी धार छ, दुईटा धार छ। त्यसले यो दुईटा धार चाहिँ राष्ट्रिय आत्मसमर्पणवादी धार र राष्ट्रवादी धार, यो दुईटा धार छ। यो दुईटा धारमा चाहिँ, यो विचारमा चाहिँ कसले विजय प्राप्त गर्न सक्छ नेपालको सन्दर्भमा, आगामी दिनमा कसले विजय प्राप्त गर्न सक्छ अथवा को चाहिँ हाबी हुन्छ, त्यसैले नेपालको भविष्य चाहिँ कसरी जान्छ भन्ने कुरा देखिरहेको चाहिँ छ। त्यसो भएको हुनाले हरेक दलहरूमा चाहिँ हामी आशावादी छौँ कि अन्ततगत राष्ट्रवादी धारको विजय हुन्छ। किन त भन्दाखेरि 2.75 करोड जनता मुलुकको मातृभूमिको रक्षा गर्नुपर्दछ, मुलुकको सार्वभौमसत्ताको रक्षा गर्नुपर्दछ, सार्वभौमाधिकार नेपाली जनतामा निहित छ भन्ने कुरामा चाहिँ 2.75 करोड जनता रहेको छ। केही सीमित मात्रामा केही मुठीभर मान्छेहरू मात्र चाहिँ खालि शक्तिको दलाली गर्ने, पदको दलाली, पदको लागि प्रतिष्ठाको लागि दलाली गर्ने प्रकारका चिन्तन र मानसिकताले गर्दाखेरि राष्ट्रिय आत्मसमर्पणवादी चिन्तनधारा पक्रेका छन्, घुँडा टेकुवावादी चिन्तनधारा पक्रेका छन् र त्यो चिन्तनधारा एउटा कर्नरमा पर्दैछ। विगत कालमा त्यो चिन्तनधारा अलि हाबी भएको थियो। सङ्घर्षको क्रममा, आन्दोलन क्रममा, विविध ढङ्गले सङ्घर्ष गर्दै आउने क्रममा त्यो चिन्तनधारा थोरै ओझेलमा परेको छ। राष्ट्रवादी चिन्तनधारा थोरै प्रभावित भएको, थोरै चाहिँ प्रभावकारी भएको नै छ। यो स्थिति छ।
त्यसकारणले अन्ततगत चाहिँ हरेक दलहरूमा चाहिँ तपाईँको चाहे नेपाली कङ्ग्रेसमा हेरौँ, चाहे मधेसवादी दलहरूमा हेरौँ, चाहे अरू दलहरूमा किन नहेरौँ, हरेक दलहरूमा हामी के देखिरहेका छौँ त भन्दाखेरि चाहिँ राष्ट्रिय आत्मसम्मानवादी धार पनि छ, राष्ट्रवादी धार पनि छ। मधेसवादी दलहरू भनौँ, जतिसुकै संख्यामा दलहरू किन नजन्मनु मधेसमा, ठुलो कुरो होइन त्यो चाहिँ। तर धार कुन चाहिँ पक्रन्छ? राष्ट्रवादी धार पक्रन्छ कि राष्ट्रिय आत्मसम्मानवादी धार पक्रन्छ? दुईटा धार छ निश्चित रूपले। त्यहाँ पनि कङ्ग्रेसकै कुरा गरौँ, पुरानो पार्टी हो, पुरानो पार्टी हो, स्थापित पार्टी हो, तर चाहिँ त्यहाँ पनि दुईटा धार छ। यतिखेर राष्ट्रिय आत्मसम्मानवादी धार हाबी भइरहेको छ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसको संस्थापन पक्षसँग सहकार्य हुन नसक्नुको पछाडिको कारण त्यहाँनिर चाहिँ छ। त्यसो भए अरू साना दलहरू पनि जन्मन सक्छ, थुप्रै जन्मन सक्छ या चाहिँ एकीकरण हुन सक्छ, यो भइरहन सक्छ अदला बदली। तर यो दुईटा विचारधाराको जो ध्रुवीकरण चाहिँ नेपालमा बढ्दो छ, यो दुईटा विचारधाराको ध्रुवीकरणमा जसरी हिजो राजावादी र राजाप्रस्त प्रकारका चिन्तन प्रवृत्तिलाई चाहिँ एउटा आन्दोलनको हुइममा चाहिँ पराजित गर्न सफल भएको थियो, त्यस्तै गरी अब चाहिँ राष्ट्रिय आत्मसम्मानवादी अथवा राष्ट्रिय गुणाटिवावादी खालको धारलाई, विचारलाई पराजित गर्नै पर्दछ। त्यो पराजित नगरिकन चाहिँ नेपाली जनताले आफ्नो भाग्यको फैसला आफै गर्न सक्दैन। त्यसो भएको हुनाले अहिलेको मूल कार्यभार भनेको त्यही बिन्दुमा केन्द्रित रहेको छ। यो कार्यभार पूरा गर्नका लागि हामी सबै मुलुकहरूसँग, मित्र राष्ट्रहरूसँग, विश्वभरिका सम्पूर्ण जनसमुदायहरूसँग आग्रह गरिरहेका छौँ। सबै प्रकारका शोषण, दमन, उत्पीडन, एकले अर्को सम्पूर्ण अधिकांश जलस्रोतहरू चाहिँ कतिपय भारतीय बहुराष्ट्रिय कम्पनीहरू या भारतीय कम्पनीहरू, प्राइभेट कम्पनीहरूले चाहिँ लाइसेन्स लिएर क्याप्चर गरिसकेका चाहिँ छन्। अब अहिले लोड सेडिङ भइरहेको छ। अब नदी नाला जति अरूले कब्जा गरेर बसेको चाहिँ छ। अब हेर्नुहोस् त कस्तो विडम्बनायुक्त चाहिँ। त्यसकारणले अब एवं प्रकारले चाहिँ शान्ति सुरक्षाको कुरा भन्नुहोस्, शान्ति सुरक्षाको मामलामा नेपाली जनता आफै आन्तरिक मामलामा आफै सुरक्षा गर्न धेरै सक्षम छ। तर अब खुला सिमाना छ, खुला सिमाना छ, तपाईँको एउटा छसक्क केही घटना घट्नु हुँदैन। जोड छ, बाहिर उपरी रूपमा जोड छ। अब बम्बईको चाहिँ दाउद इब्राहिमीसँग जोड छ, छोटा राजनसँग जोड छ, कता कता अपराधी गिरोहसँग जोड छ। तर नेपालको आन्तरिक सुरक्षाको मामला भन्नुपर्दाखेरि सरकारले सुरक्षाको घेराभित्र राखेको चाहिँ कारागारभित्र पनि दिन दहाडै गोली हानेर चाहिँ हमला गर्न खोज्छ। सुरक्षाको अवस्था त्यस्तो छ। प्रतिष्ठित व्यक्तित्वहरू चाहिँ, राजनेताहरू, सञ्चारकर्मीहरू, विभिन्न व्यक्तित्वहरूमाथि चाहिँ कुनै पनि समयमा जहाँ पनि हमला गरिदिन सक्ने अवस्था छ। तराईतिर चाहिँ शान्ति सुरक्षाको गम्भीर समस्या छ। खुला सिमाना छ, सीमा नियन्त्रित छैन, सीमा नियन्त्रण गर्नै चाहँदैनौँ अब चाहिँ, सीमालाई व्यवस्थित गर्नै चाहँदैनौँ अब चाहिँ। दुईटा मुलुक भएपछि त चाहिँ दुईटा परिवारमा त यदि दाजुभाइको बीचमा अंशबन्डा गरियो भने पनि चाहिँ यति जग्गा चाहिँ तेरो, यति जग्गा चाहिँ मेरो भनेर त थोरै सानो सिमाना बनाएर त छुट्याएको हुन्छ। अब कतिपय ठाउँमा त थोरै तारबार लगाएर त घेराबन्दी त गरेको हुन्छ। म अतिथिको रूपमा आमन्त्रण गर्नुभयो आयोजक मित्रहरूले, त्यसको लागि आभार प्रकट गर्दै फेरि पनि यो दुईटा अधिवेशन जो संयुक्त रूपले सम्पन्न हुन गइरहेको छ, यो दुईटै संस्थाको अधिवेशनको चाहिँ पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना शुभकामनाका शब्दहरू यिनै गर्न चाहन्छु। धन्यवाद।
संयुक्त अधिवेशनको उद्घोषकको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै र
अनि अतिथिहरू अनि सबै उपस्थित हुनुभएको अतिथिहरू साथै हरेक सङ्घ संस्थाबाट उपस्थित हुनुभएको अतिथिहरू साथै दाजुभाइ दिदीबहिनीहरूमा आज यो हाम्रो नेपाली जनसरोकार समाज हङकङको दोस्रो अधिवेशन साथै तमु मुक्ति मोर्चा को प्रथम अधिवेशन संयुक्त तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आभारी व्यक्त गर्दछु। र आज यसरी हजुरहरू अहिले हाम्रो जुन पनि यो अधिवेशनलाई संयुक्त अधिवेशनलाई मा आइकन हाम्रो अधिवेशनलाई सफलता गरिदिनु भएकोमा हामी सरोकार समाजको तर्फबाट साथै तमु मुक्ति मोर्चाको तर्फबाट धेरै धेरै धन्यवाद। साथै एउटा हाम्रो जुन पनि नेपाल एयरलाइन्सले हामीलाई यो कार्यक्रम सफलता पारिदिनु हुनेमा धेरै सहयोग गर्नु भएको छ। सम्पूर्ण हाम्रो तामुवान मुक्ति मोर्चा साथै नेपाली जनअधिकार सरोकार समाज हङकङको तर्फबाट धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र भन्दैमा आजको यो।